ल गाडी आएछ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। हरन लाउँदैछ, आइहाल्छ यार। आउँदैछ। हिँड्न लाग्यौँ हामी चाहिँ बहिनीकोबाट, तर पानी पर्न थाल्यो है। अब हामी रेनकोट सेनकोट लाउँछौँ अनि यहाँबाट जान्छौँ। त्यो भाइको त्यहाँ छ। ल अब हामी हिँड्छौँ, कस्तो हुन्छ बाटोमा है, चिप्लिँदै चिप्लिँदै गइन्छ होला। तल बुवा पनि आउँदै हुन्छ। ल मजाले खिचिदिनु ल।
ल
खिचिरहेको छ है,
अब हिँड्न उता हिँड्न सँगसँगै आउनु अरे दुईजना चाहिँ उता नि देखाउन उता यता पनि अलिक बिस्तारै हिँड्नु है।
आउनु पर्यो नि फेरि सँगसँगै। कुन बाटो राम्रो छ हेर्नु त।
हुन्छ, जानु जानु सिधै पल्लो बाटोबाट यतापट्टिबाट जानु। म कुद्नु सक्छु, म कुद्छु।
लुगा नपेक है जुत्ताले।
मान्छे कहाँ पुगिसक्यो।
भारी पनि बब्बाल हालिदियो छ होइन, खतरा देखिन्छ नि। अब अलि माथि गएर खिच्नु त, खिच्दै खिच्दै जानु न। अट्टसानो म भरे हानिदिइहाल्छु नि होइन।
त्यहाँनिर यसो थिच्दा हुन्छ त, जाने पो ज्वाइँले।
बाटो चाहिँ यहाँ चाहिँ ग्राभल गर्ने बेला भएको रहेछ।
यसो थिच्नु अनि रोकाउनु अनि माथि
होइन होइन, हान्दै हान्दै गर्दैन ल। बाटोको अवस्था पनि भन्ने। अलि माथि जानु त, अझै माथि।
लाउनु न।
बाटो चाहिँ डेन्जर छ है।
ए बाटो त के हो के हो नि।
ल गाइस, अहिले चाहिँ म मौवा आइसकेको छु। र मौवामा अब म मेरो चाहिँ भारी एकदम यस्तो छ है, यतापट्टि झोला छ, उतापट्टि जेब्रा छ होइन, अनि राम्रैसँगले बोकिएको छ यस्तो छ है। र अर्को हाम्रो सञ्जय भाइ, सन्देश भाइ चाहिँ माथि कहाँनिर छ हौ गइसकेको छ। अनि राम्रैसँगले अब म चाहिँ एउटा मासु लिएर जान्छु होइन, यो दिदीकोबाट भरे व्यवस्था गर्नु पऱ्यो। यो टमाटर चाहिँ कसरी मान्छे? आमामा 100 रुपियाँ
महँगो छ नि
एक केजी महँगो, यो त महँगो हो नि।
अहिले भाउ बढेको छ।
ल यस्तो छ। ल अब केही समय पछाडि हामी यहाँबाट निस्किन्छौँ। पानी पनि परिरहेको छ, सिम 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 भिजेर लोथ्रुकै भइयो है। अब उता बाटो एकदम अप्ठ्यारो छ होला, अब के भन्नु अप्ठ्यारो भने हिँड्नै पर्छ। ल मसलै आइयो। अब भाइ अगाडि हिँड्ने अरे, भाइ त फेरि स्पिड हान्छ नि त फेरि, साथीले त होइन उडाइहाल्छ। म चाहिँ सक्दिनँ क्या, यो बिस्तारै कुदाउने हो। अब यस्तो हिलो छ अनि ओहो। ल ल आमामा यस्तो छ हिलो। ल नहलिनु है, सिधा बस्न। ओहो हो, क्या हो क्या रे मेरो भाइ भने जस्तै दामी पछाडि त पानी दामी फ्याल नि अघि यस्तरी फुर्र।
सब आमा उहाँ धुनु बाबा खुट्टा।
भाइ चाहिँ डर छ ठ्याक्क के थाम्छ। ल
जान पर।
फेरि त्यतै मामाले पनि थाहै
गाह्रो छ। मैले पनि तिनजना बोकेको छु, भारी पनि
मलाई खुट्टा त मेरो लुच्चा भयो त उसले।
हाम्रो।
यस्तै हो। हिलो त है, आम्मामा। हिलो राइट, हिलो राइट गाइस।
ला हिलोले सबै हुँदैन।
ए लाग्यो हिलोले।
भिडियो गरेको दामी देखिन्थ्यो होला नि, भिडियो गरिदिन अब। अब एउटा छ, अगाडि टाँसिनु है।
अझै एउटा
ल
हिलोले मामा
मलाई त केही हुँदैन।
हेट बाबाल छ बाटो चाहिँ।
बिचमा भएको मान्छे।
यहाँ नौराली कुदाइदिएको तिनजना, बाबाल छ। अघि ट्र्याक्टरले झन् लेते बनाइदिएछ क्या।
ला आमा
अब चाहिँ सक्यो होला,
के मामा उता उता यता नहल्ली है।
अब चाहिँ सक्यो होला। ल
नानी त बोकेर ल्याउनु
ट्र्याकमा त कटेनर छ नि त नि, ट्र्याक कटेनर छ नि, खत्तम भइगयो नि।
उता
हट
आमा लडे
के भन्छ यो तेरीमा। हेत्तेरिका भिडियो चाहिँ बाहिरबाट गरेको दामी देखिन्थ्यो नि, पर्र आमामा हेट भाइकोलाई त दामी फ्यालेको थियो, मेरो नि हुइक्कारा छैन आएको थियो कि खतरा देखिन्थ्यो नि।
आमामा हेर्नु मेरो पेन।
चप्पल बोकेको छैन।
ला घरमा गएर आएको हामी हो।
उता उता मामासँग
ए
भाइको पनि लामै छ नि, फेरि मेरो गरम छ कि गाडी, उसको हल्का छ क्या।
ल ल ल ऊ त्यो पटारे झन्डै लड्यो।
को
भाइ उता पनि पठाइदियो।
सक्नुहुन्छ।
अब यहाँदेखि उता छैन
छैन। आमामामा गाह्रो छ यार।
बाइक त के भयो भयो
हो
हो त्यति बस्नु तपाईँ, हो त्यति बस्नु न।
धन्न उता चाहिँ ठिक छ।
कुदोमा खाइदिने अब
आमा हात त्यस्तो भएछ राति।
मामा त खुब राम्रो बोकेको चलाउनु त।
अलिक ससुराली झन् राम्रो हुने।
यस्तै हुन्छ। कालो चाहिँ लाएर आउनु भनेको
हिले दसैँ हो, हिले दसैँ।
धेरै वर्ष भयो दाजु यस्तो हिले दसैँ भएको त। हो पहिला यो जो हाम्रो नयाँ खोला लग्यो नि त्यहाँदेखि हो।
यतिको हुने मन त
ल
उता उँधो यसरी बस्छ, यतिको हुनु अरे।
फुट।
उता मामामा ढेसेर बस्नु।
एकछिन त बस्नु।
ल ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ। भाइ चाहिँ हिँडिसकेको छ, म पनि हिँड्छु। हत्तेरिका गाडी आएछ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। ल अब हामी लाग्यौँ, साइड छोडिदिनु पर्यो उता लाउनलाई के गर्नु।
नत्र उडाइदिइहाल्छ। र बुडुडुडुडुडु गर्दै आउँछ यार 220मा। हामी छौँ FZ 150मा। अब अगाडिको बाइकमा पनि तिनजना छ, तिनजनै छ, तर एउटा सानो नानी दुईजना छ। यता म चाहिँ ठुलै ठुलो तिनजना। बाइक आयो फेरि, हरन लाउँदैछ, आइहाल्छ यार। हरन यसो रोकिदिनु नि, हेर्नु हुन्छ त, गाह्रो छ। बब्बाल छ बब्बाल।
साह्रो नढल्के है, बाङ्गो नहुनु।
जुत्ता चाहिँ च्यातिन्छ हौ मायाकुरी, देब्रे खुट्टा चाहिँ घिसार्दै घिसार्दै। मेरो दुई जोर जुत्ता त्यसरी पहिले च्यातेर नयाँ नयाँमा त सिकौरीमा नि खुट्टा झारा झारै देब्रे झारेको झारै झारा झारै ठोकिएर अम्ला अम्ला सब दुलो पारेको थियो। ए दाहिने नयाँ देब्रे पुरानो थोत्रे। आँखा म्याम्बे ए खाल्टै खाल्टो लैजाउँ न, खाल्टै खाल्टो, म त खाल्टै खाल्टो लान्छु।
अलिअलि उता
सक्दिनँ हिँड्नु, म कसरी हिँड्नु?
तल लामा जस्तो।
ओ कता कता ठोक्छ रे भाइ साहब भने जस्तो। खाल्टै खाल्टो लाने नि के भाषा र जिन्दगीमा यस्तै हो नि। ससुराली आउनुभएको ज्वाइँ हिलो होइन, हिँडै मच्यो है।
राम्रो भयो घर त हिँडेको त ढुट्टो हुन्छ, यो त कति यति दुई दुई मिनट हिँड्नु पर्दैन।
पहिले पहिले झन् हिँडेको मात्र होइन,
पाछा
अहिले त के ठिकै छ त। भान्जी कान्छी भान्जी के छ खबर? हालत खराब पुग्यो अरे। ल पिङ खेल्ने कामहरू भइरहेको छ यहाँ। आउँदैछ त, ल खेल्नु खेल्नु, दसैँमा त भुइँ छोड्नुपर्छ अरे। ल हाम्रो टिल्केनी नमी बजार आयो सर कम मजाले आइयो त। आमामा हैट सुनसान छ त हाम्रो नमी बजार त यार। आमामा कम रमाइलो भयो त होइन, हट
नानी
लास्टै रमाइलो भयो है बाबा। तर यस्तो हिलेर आयो त कति गरे गरे हो आमामा, योभन्दा खतरा खतरा पुरै पानी। हिजो त्यो अस्ति दिन आउँदा झन् खतरा भएको थियो। अहिले चाहिँ म नयाँ बजार आइपुगेँ होइन, चट्टसँगले। यता ज्वाइँहरू हुनुहुन्छ, बहिनीहरू भान्जीहरू सबैजना। अब यहाँदेखि अब 5-10 मिनट पछाडि हामी यहाँबाट हिँड्छौँ र बजार यता स्कुलहरू। र भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। र हाम्रो हिलै राइड भयो, एकदम बबाल हिलै राइड भयो। अब यस्तो यस्तै हुन्छ होइन, यस्तो यस्तै भिडियो आउँछ। अब के गर्नु, गाह्रो छ नि त मलाई पनि, टेन्सन छ।
बहिनीलाई पुऱ्याउनु पनि पर्यो, अर्को बहिनीलाई ल्याउनु पनि पर्यो। ल यस्तै छ गाइस, भैँ बजार सुनसान छ। ल आजलाई यति नै। ल